आफै खाँदैन है?
खाँदैन।
खाँदैन आफै, खुवाउनुपर्छ।
ए, कति वर्ष पुग्यो अरे?
यसलाई 7 वर्ष पुग्यो।
7 वर्ष पुग्यो है?
हजुर।
ए, हिँड्दैन?
हिँड्दैन। पहिला एमाले कङ्ग्रेसलाई पनि भनेको बनाइदिन्छु गरिदिन्छु गरिदिन्छु भने बनाइदिएनन्। त्यस
अनि के के खान्छ खानेकुरा चाहिँ?
खानेकुरा त्यो अलि दाल भात खान्छ, रोटी यस्तै खुवाउनुपर्छ।
दाल भात रोटी मात्र। गाउँमा यस्तै पाइन्छ त।
ए, आफै खाँदैन, हिँड्नु नि सक्दैन,
आफै खाँदैन, हात नै लाग्दैन, कसरी खान्छ।
हिँड्नु पनि सक्ने, यो हातहरू पोलेर यो दिमाग छैन,
दिमाग छ कि छैन? बोल्नु त
दिमाग बोल्न पनि सक्दैन,
बोल्न पनि बोल्दैन।
जन्मै यस्तो है?
जन्मै यस्तो। अनि सबै त्यो एमाले कङ्ग्रेसलाई भनेको गरिदिएनन्, बनाइदिन्छु बनाइदिन्छु भन्छन्, बनाइदिँदैनन्। त्यसो केही सहयोग पाइन्छ कि भनेर यहाँ।
अर्को ए अर्को कत्रो छ अरे अर्को?
अर्कोको पनि हात
अर्को त ठुलो त्यो 3 साल वर्षको छ, हिँड्न त हिँड्छ, त्यसको हात छैन।
ऊ पनि हिँड्छ हिँड्दैन? हात छैन, दुइटै हात छैन?
हजुर, एउटा
एउटै हात छैन, यहाँ यो पुरै छैन।
ए ए।
बच्चा चाहिँ अशक्त अपाङ्ग रहेछ। तपाईँले उहाँ बच्चालाई पनि देखाउनुहोस् है। र उहाँले अलिकति आर्थिक सहयोगको अपेक्षा गर्नुभयो, आर्थिक सहयोगको अपेक्षा गर्नुभयो र हामीले के कति सकिन्छ, के कस्तो छ होइन, आफ्नो आर्थिक अवस्था हाम्रो पनि, हामी परदेशी हो, श्रमदान गर्न आएको हो है, के चाहिँ हुन्छ अनि हामीले पनि गरौँ र संसारभरि मिडिया मार्फत देख्नुहुने महानुभावहरूलाई पनि आर्थिक सहयोगको अपेक्षा गरौँ है, कि कसो त्यो आर्थिक सहयोगको अपेक्षा गरौँ। र हामीले यहाँ हामी जति सकिन्छ त्यति हामीले पनि आर्थिक सहयोग गरौँ भन्न म चाहन्छु। अनि यहाँ चाहिँ तपाईँहरूले आर्थिक सहयोगको इच्छा राख्नुहुन्छ भनेदेखि हाम्रो मनिषा कता छ, मनिषाले टिप्दैछ है, यहाँ नाम टिप्नुपर्छ, मनिषाले टिप्दैछ। अनि म चाहिँ अहिले हातमै दिउँ कि भनेर यसो मेरो इच्छा जथाअनुसार है।
होइन, तपाईँले घोषणा मात्रै गर्नु नि दाइ।
हजुर, भनेदेखि म 2222 रुपियाँ मैले चाहिँ घोषणा गरेँ है। ल मबाट सुरु भयो, 2222 रुपियाँ मैले दिएँ। अब अरू तपाईँहरूले के कति दिनुहुन्छ है, तपाईँहरूकोमा अब परदेश हो यो, अब हामी श्रमदान गर्नु आएको, अब सबै ठाउँमा अब सबै राम्रै हुन्छ भन्ने हुँदैन, कतिपय नराम्रो कुरोहरूलाई पनि हामीले स्वीकार्नुपर्छ। अब एउटै आमाको दुईटा बच्चा दुइटै यस्तो अशक्त हुनु भनेको अब यो किन हो, कस्तो हो है। अब यता यता त हामी नजाउँ, तर अब आर्थिक सहयोगमा चाहिँ हामी जाउँ भन्ने मैले घोषणा गरेँ है त। ल हुन्छ।
उहाँको नाम, आमाको नाम चाहिँ के हो?
अब तपाईँले चाहिँ अन्जु ठेक्रे, आमाको नाम अन्जु ठेक्रे रहेछ, उहाँ नै हुनुहुन्छ, उहाँको दुईवटा नानी रहेछ। अब मिडिया साथीहरूले चाहिँ तपाईँहरूले अब आफू पर्सनल इन्टरभ्यू लिनु चाहनुहुन्छ भने तपाईँहरूले गर्नुहोस् न है। अब हामी काममा जानुपर्छ, यसलाई पनि अलिकति प्राथमिकता कामलाई पनि दिउँ न है। हस् त ल, धन्यवाद।
3 वर्ष।
3 वर्ष। उसको समस्या चाहिँ के के हो?
यो पेटैदेखि यस्तै थियो। अनि त्यो अस्पताल लग्नलाई पैसा थिएन। अनि मैले त्यो एमाले कङ्ग्रेसलाई पनि भनेकी थिएँ, मलाई सहयोग चाहियो भनेर। तिनीहरूले त्यो गरिदिन्छु गरिदिन्छु भन्नुभयो, गरिदिएनन्। अनि म यो मान्यज्यू हर्क साम्पाङको कुरा धेरै सुनेँ कि यिनीहरूले गरिब पीडा दुखीलाई सहयोग गर्छन् भनेर। अनि म यो बच्चै बोकेर उहाँको श्रमदान गर्न पनि आएकी हुँ। अनि उहाँलाई सहयोग माग्न पनि आएकी हुँ।
ऊ चाहिँ 7 वर्षको?
हजुर।
जस्तो ऊ के हिँड्न सक्दैन कि अथवा बोली
बोल्न पनि सक्दैन, हिँड्न पनि सक्दैन। अनि खाना पनि खुवाउनुपर्छ, दिसा पिसाब साफ गरिदिनुपर्छ। अनि घरमा त्यो काम गरेपछि, यिनी घरमा काम गरेपछि खाना कसरी खाने, पैसा कहाँबाट ल्याउने? धेरै दुखी छु कि धेरै पीडित छु।
अर्को बच्चा चाहिँ
यिनीहरू अर्को बच्चा त्यो हिँड्न त हिँड्छ, त्यसको यो हात छैन।
कति वर्षको हो चाहिँ?
त्यसको 3 वर्ष भयो। म श्रमदान पनि आएकी हुँ।
2 दिनदेखि श्रमदान पनि गरिराख्नु भएको छ। तपाईँको घर चाहिँ कहाँ हो?
ऊ त्यो मालगाउँमा।
मालगाउँ। यहाँबाट कति घन्टामा हिँडेर पुग्नुहुन्छ?
4-5 घन्टा लाग्छ।
4-5 घन्टा हिँडेर आएर श्रमदान पनि गर्नुभयो। ए, नानी नै लिएर आउनु भएको रहेछ है।
यस्तो छ, यस्तो रहेछ यो सर,
अनि आफ्नो पीडा पनि पोख्छु, अनि त्यो श्रम पनि गर्न भनेर आएकी हुँ।
यो हिँड्नु पनि नसक्ने। अनि
यिनी यही सँगको बच्चाहरू स्कुल जान्छन्, मलाई धेरै दुःख लाग्छ।
यो यस्तो ख्यालको बच्चा रहेछ यो।
हजुर, ल।
त्यो।
हेर्नु त सर, कति पीडा हो हामीहरूलाई होइन? नेपाली मान्छेलाई त्यत्तिकै पीडा हुन्छ। मेरो छोरा पनि त्यस्तै छ, आगो जलेर। अनि हामीहरूले त अब अलि भोरा टाढो पनि लगे।
अर्को साम्पाङजीले हामीलाई सहयोग गरेपछि ढुङ्गा खोज्दा देउता भेटिए चाहिँ हुन्थ्यो।
अब के चाहनुहुन्छ त तपाईँ? जस्तो कस्तो सहयोग गरोस् भन्ने चाहनुहुन्छ?
त्यो यसको के त्यो स्कुल के अपाङ्ग त्यही होला कि
सर स्कुलतिर पनि व्यवस्था गरिदिनु नि त।
एकछिन एकजना बोल्नु न। हजुर भन्नु त।
यसलाई त्यो के भन्छ स्कुल यसको अपाङ्ग के भएपछि लगिदिए हुन्थ्यो। यिनीहरूलाई हेरेर हामी गरिबहरू कसरी
कति नराम्रो कति म
अनि हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ?
घरमै छ, बुढो ससुरालाई हेर्नुहुन्छ।
ससुरालाई कामहरू केही
हजुर, त्यस्तो केही काम छैन, व्यवसाय पनि छैन।
छैन? ठिक छ।
अनि अर्को साम्पाङजीको कुरा सुनेर अरू उहाँले अरू दुखी पीडितलाई सहयोग गर्नुहुन्छ भनेर सुनेकी थिएँ। अनि यो बच्चालाई बोकेर आएँ।
ए, अब कतिन्जेल बस्नुहुन्छ यहाँ यो ठाउँमा? कि आज फर्किने हो तपाईँ?
तिनीहरू
आज फर्किने, घरमा थुप्रै काम छ।
आज फर्किने। हजुर।
अर्को बच्चालाई त्यत्तिकै छोडेर आएको।
ए, परिवारमा चाहिँ कतिजना को को हुनुहुन्छ तपाईँ?
4-5 जना, ससुरा, म, बुढा अनि दुईवटा बच्चा।
दुईवटा बच्चा।
हजुर,
खेतीहरू छ छैन? घर के छ तपाईँको?
खेतीहरू पनि अलि छ,
हजुर।
त्यत्तिकै काम छोडेर आएकी हुँ, केही सहयोग पाउँछु कि भनेर।
ठिक छ। अब हामीले त मिडिया मार्फतबाट देखाइदिने हो होइन। अब
जसरी श्रमदान बनातो लोइ
त उहाँले भने जस्तै अब कोही स्कुल यो प्रकारको बच्चाहरूलाई चाहिँ
त्यो मेरो अर्को त्यो बच्चालाई पनि कहीँ स्कुलसम्म त्यो गरिदिए हुन्थ्यो।
अहिलेसम्म ऊ स्कुल गएको छैन, 7 वर्ष पुग्यो होइन।
यो गएको छैन, त्यो अर्को त जान्छ।
ठुलो
उसको बोली पनि आउँदैन?
बोली पनि आउँदैन, खाना पनि खुवाउनुपर्छ।
आँखा र कान के छ स्थिति?
कान पनि धेरै सुन्दैन अनि आँखा पनि त्यति देख्दैन, हिँड्न पनि
ए, हिँड्न पनि नसक्ने।
नसक्ने।
सक्दैन।
ए, ल ठिक छ।
चुप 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 चुप
अब होइन, अब यहाँ केही दाताहरूले आर्थिक सहयोगहरू गर्नुहुन्छ पक्कै पनि।
मैले कहाँ कहाँ गुहार मागेँ, कसैले सुनेन।
हजुर। के छ साथीहरूको
ठिक छ। अब हामी तपाईँको दुःख चाहिँ सम्पूर्ण
मिडिया मार्फतबाट होइन?
उयो
आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी समक्ष पुऱ्याउँछौँ।
त होइन
अब के कतिले दया गरेर सहयोग गर्नुहुन्छ त्यो चाहिँ आशा गरौँ।
आशा गरौँ अब उहाँ जस्तो बच्चाहरूको लागि पक्कै पनि स्कुलहरू छ होइन।
म पनि आशा बोकेर आएकी हुँ,
ओहो, ती स्कुलहरूमा अब हाम्रो तर्फबाट पनि सक्दो सम्पर्क गर्ने प्रयास गरौँला होइन। अब पहलहरू हुन्छ पक्कै पनि। त्यही हो, अब के भन्नु अब सक्दो
हामी हाम्रो तर्फबाट मिडियाको क्षेत्रबाट हामी जे होस् यो कुरा चाहिँ को लागि पहल चाहिँ गर्छौँ। अब अहिले ग्यारेन्टी दिन त हामी पनि सक्दैनौँ होइन।
सकिएन होइन।
हो कि हस् हुन्छ।
हजुर, ल।
गरिदिनु।
हस्।
गाउँको नाम सोधौँ न एकचोटि, कति कुन।
ए।
यो चाहिँ कामको आजको अन्तिम भन्दा फाइनल ब्रिफिङ हो। यो भोलिदेखि चाहिँ यसरी तपाईँहरू यहाँ भेला हुँदैन। 7:30 बजे हामी ब्रेकफास्ट खान्छ, त्यसपछि 8 बजे हामी आफ्नो श्रमदान स्थलमा पुग्छौँ है त साथी हो। ल अब सुरुमा किचन टोलीबाट सुरु हुन्छ है। किचन टोली श्रमदाता 4 जना हुनुहुन्छ, सजिना बस्नेत, सरीमाया लिम्बू, रिया श्रेष्ठ र उपेश केसी। रुपेश, उपेश पो लेखाएको छ त, रुपेश केसी हुनुहुन्छ। उहाँले मेन, उहाँ चाहिँ हाम्रो हेड कुक भनौँ न, उहाँ फेरि कुक चाहिँ होइन, तर पनि यहाँको लागि चाहिँ उहाँ चाहिँ त्यसपछि फेरि दुईजना हाम्रो स्थानीय दाजु र एकजना दिदी हुनुहुन्छ होइन, उहाँहरूको नाम छैन, यहाँको लोकल हो, जो श्रमदाताको नाम मात्रै मैले बनाएको छु। अब वर्क डिभिजनमा बेस खन्ने टिम खम्बा बिबर राई, थाहा पाइराख्नुहोस् तपाईँले आफ्नो टोली गर्नु। पदम बहादुर राई, होइन जाने होइन अहिले फाइनल पनि भएको छैन, पख्नु न। पदम बहादुर राई, टङ्का लामा, राजकुमार राई, दिनेश सुब्बा, दिनेश सुनुवार हो तपाईँ? देवेन सुनुवार, देवेन सुनुवार हुनुहुन्छ?
तपाईँ सबै यस भन्नु न।
यस भन्नु र हात उठाउनु है।
किरण श्रेष्ठ, यो हाजिरा पनि है तपाईँहरूको, को को कस्तो कथा छ भनेर। किरण श्रेष्ठ आउनुभयो। बुद्ध सुनवार, निमा मोक्तान, निमा मोक्तान, नरबहादुर मोक्तान, नरबहादुर, नरबहादुर मोक्तान कि सुनवार हो?
क्लियर पो हुनुपर्छ हौ। अफिसियलीमा
भीम थापा मगर, तपाईँहरू वर्क डिभिजन बेस खन्ने गइहाल्नुहोस् तपाईँ, परे उभिदिनुहोस् ल, परेको। गिटी कुट्ने टिम ज्ञानबहादुर इम्बुङ, यतापट्टि दाहिनेपट्टि उठ्नु दाजु, दाहिनेपट्टि। मणिकुमार राई, मणिकुमार राई दाजु यता जानु, सोलुखुम्बुबाट दाजु हुनुहुन्छ। चिनबहादुर तामाङ, चिन दाजु उतातिर। मनिषा राई, विष्णु पन्दाक, शान्तिला सुब्बा, दिपा राई, दिपा लिम्बू, पृथ्वी लिम्बू उतैतिर जानुहोस्। अशोक राई गइहाल्नुहोस् सर, अशोक राई त जानु। सम्बला तामाङ यता आउनुहोस् तपाईँ पनि। जोसिका तामाङ उता जानु, यता मेरो पछाडि नै यता जानुपर्छ, यो यता यता ब्रिफिङ गर्ने राई दाजु।
हजुर।
यसको त्यो गिटी टिमको चाहिँ हाम्रो लिडर कुलदीप दाई हुनुहुन्छ है, त्यहाँ म्यानेजर यता त्यता गर्ने, त्यहाँको यता त्यता हेर्ने।
हस्।
लक्ष्मी राई, लक्ष्मी राष्ट्र राई उता जानु। थम्सुवाङ राई, थम्सुवाङ उता, थम्सु राई।
गिटी पनि धेरै भइसक्यो।
चन्द्रमाया तामाङ उतै जानुहोस् तपाईँ। वैजन्ती राई जानुहोस् उतैतिर। मनकला लिम्बू तल यता झऱ्यो त जानु भाइ, तपाईँ उतातिर भाइ, उता आदित्य उता गएर उठ्नुहोस्। अश्विनी राई उतै जानु। मेनुका लिम्बू उतै जानु तपाईँ। इन्द्र राई, दुर्गाबहादुर थापा, दुर्गाबहादुर थापा दाजु तपाईँ त्यतै जानु है। पृथ्वीराज लिम्बू। अब नेक्स्ट स्टोन कलेक्सन, ढुङ्गा बोक्ने, पारी वारी बेस, पारी बेसमा लाने, कता कता सबै त्यहाँ छ सबै। बसन्त राई उता अगाडिपट्टि बस्नु ल बसन्तजी। जीवन लिम्बू उतै जानु जीवनजी। धनकुमार राई अगाडि, मेरो अगाडि उठ्नुहोस् है। यतापट्टिको यतापट्टि साथीहरू, ए साथीहरू तपाईँहरू कुन टिम यता? प्लिज तपाईँ ठिकठाक उठ्नुहोस्, भएन त्यो अलिक अलिक एक ग्रुपमा उठ्नुहोस् तपाईँहरू, नरिसाउनु है अलिकति। एक ठाउँ उठ्नु, त्यो लथालिङ्ग त्यो कमान्डर को हो त्यो? राजकुमार दाई तपाईँ कमान्डर त्यहाँ। नवीन दाई उता नाममा हो। अब नाम आयो। बसन्त आउनुभयो, जीवन, धनकुमार राई, ओमबहादुर दाहाल, ओम दाई त्यहीँ हो। अमृत राई, यस ठुलो करमै साथी। रामकाजी नेउपाने अलिक पछाडि जानु। फुलमाया मगर, फुलमाया दिदी। सन्तोषी राई, सन्तोषी नाना खोइ। कमल तामाङ उतै जानु दाजु। दुर्गा लिम्बू, युवराज लिम्बू, ए श्री कुमार लिम्बू हजुर त्यतै। राजकुमार लिम्बू, राजकुमार राई हो तपाईँ? हजुर। अनि दीपक राई पछाडि जानुहोस्। सुभाष खेवा जानुहोस्। विशाल राई जानुहोस् हजुर, त विशालजी जानु, विशालजी। आदित्य शेर्पा, आदित्य पछाडि जानु मेरो भाइ। धर्मेन राई, धर्मेन गुरुङ उता। रमेश घिमिरे, हर्क राई, जोस। अमृत फुलुङ उता जानु दाजु है।
तिलक साम्पाङ किराँती, तिलकजी त्यहाँ हुनुहुन्छ। मनिष भाइ, मनिषजी त्यहाँ जानु, मनिष राई, किशोर राई, ठिक छ, हाँस्नु पनि पर्छ कहिले कहिले होइन। किशोर राई, किशोर राई, किशोरजी, वीरेन्द्र थारू चौधरी, त्यतै वीरेन्द्रजी त्यही तपाईँ। गायत्री लिम्बू, गायत्री नाना त्यसैमा तपाईँ। मिलाप थापा, मिलापजी खै त, मिलापजी त्यहाँ हुनुहुन्छ। राजु के राई, यस। नवीन दाजु कहाँ हुनुहुन्छ? नवीन दाई यहाँ खतरामा हुनुहुन्छ तपाईँ यता।
यस, ल म खत्रै हो।
त्यसै गरी निक्का दुलाल सर, निक्काजी तपाईँ टिम ठुलो ठुलो ढुङ्गा बोक्ने दाजु यता ठुलो ढुङ्गामै सबैको नाम आइसक्यो, अब केही नाम बाँकी छ, यहाँ कसैको कहीँ छोड्दैन है। मायावी मगर त उसमा ढुङ्गा बोक्नेमा ठुलो, कुनमा जाने? यसमा कि यसमा जाने? तपाईँ यसमा कि यसमा जाने? छान्नु पर्यो।
हाम्रो कमान्डर
तपाईँ त्यहाँ छान्नु न
होइन, तोकिदिनु न।
बहिनी, त्यसमै हो। मायावी मगर ढुङ्गा बोक्नेमा त्यहाँ ढुङ्गा कलेक्सनमा हुनुहुन्छ है माया बहिनी। यताको साथी यता आउनु दाजु, यतापट्टि अलि थोरै यतापट्टि आइदिनु। अब अरू ड्युटी पनि सबै सामेल छ त्यहाँनिर। म प्रसाद राई, म चाहिँ चारैतिर कुद्ने मान्छे सबै छु म, तपाईँ जतातै कुद्नेछु म पनि। सरोज राई, यसमा चाहिँ अब यो प्रोजेक्टमा चाहिँ म चाहिँ अब पिआर चाहिँ पब्लिक रिलेसन, अनि तता तता कता कता सबैतिर कुद्ने, कता कता धेरै टास्कहरू छ होइन। ढुङ्गा बोकाउने आउँछु, अरू डकुमेन्टेसन हेर्नुपर्ने छ, यता कतै सङ्घ संस्था पनि कुद्नुपर्ने छ। मेरो काम चाहिँ त्यस्तो छ ल, तपाईँलाई भन्नु पऱ्यो नि। त्यसो सरोज राई, उहाँ चाहिँ एडमिन म्यानेजर। सरोज राई खै हात त उठाइदिउँ न हौ यतै। उहाँ चाहिँ एडमिन म्यानेजर भनेको तपाईँ हामी खानु लाउनु बस्नु कता के होइन, एउटा अभिभावक जस्तो खाने चिया पानी देखेर तपाईँ हामीलाई तातो चिसो हेर्ने उहाँ चाहिँ एडमिन कमान्डर हुनुहुन्छ है। अनि धन वनेम खै कहाँ ए, उहाँ चाहिँ फेरि फिल्ड म्यानेजर, जति पनि माथि वर्क काममा वर्क गर्ने, श्रम साधन जुटाउने, श्रमदाता ल्याउने लाने कता के हुँदैछ फिल्ड म्यानेजर। उहाँसँग फेरि हाम्रो फिल्ड म्यानेजर हाम्रो ऋतु बर्तन जी हुनुहुन्छ, अस्ति आएर जानुभएको छ, फेरि आज आइपुग्नु, सामान लिएर आउनु, सामान कल गरेर फेरि आज आउनुहुँदैछ ल।
त्यो श्रमदाता वर्किङ our पनि
अनि नवीन राई, अनि उहाँ पनि एडमिन म्यानेजर हुनुहुन्छ, उहाँको टिममा फेरि यो पनि छ एक्स्ट्रा पुलको सामानहरू कति के आउने, सार सामानहरू सामग्रीहरू कलेक्ट गर्ने काम पनि हामी गर्ने, सबैले गर्ने हो, तर पनि एक्स्ट्रा ड्युटी हो चाहिँ ल। त्यही श्रमदाता हो तर एक्स्ट्रा ड्युटी पाउनु भएको छ उहाँले। हाम्रो धरानबाट मेन अफिसबाट पनि अलग अलग जिम्मेवारी चाहिँ दिएर आएको छ नि त, लिएर आएको छौँ। अनि
के भयो
सुजिता राई, यहाँ चाहिँ मैले सुजिता राई चाहिँ फेरि हाम्रो श्रमदाता, यहाँको जति पनि स्टोरमा जति पनि सामानहरू गर्ने, हिसाब किताब राख्ने के भने सुजिता राई हुनुहुन्छ। समिता राई, उहाँ चाहिँ फेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष प्लस यहाँको आय व्यय कता के छ, जति पनि आर्थिकको हाम्रो हिसाब किताब, चामल कति ल्याउने के ल्याउने त्यसको हिसाब किताब राख्नुहुन्छ। त अहिले चाहिँ खलङ्गा जानुभएको छ, के के सामानहरू कलेक्ट गर्नु जानुभएको छ है। डम्बर लिम्बू भनेर चिन्नुहुन्छ तपाईँहरू, हाम्रो एक मेन इन्जिनियर साहब हुनुहुन्छ। ब्रिजको सामानहरू गर्को लागि चाहिँ हिजो खलङ्गा जानुपर्छ, फेरि कता के के त्यो आफ्नो पुलको सामग्रीहरू कलेक्सन गर्ने के के गर्नुलाई चाहिँ उहाँ चाहिँ फेरि खलङ्गा जानुभएको छ। अनि यसो मिडियाकर्मीहरू हुनुहुन्छ, चन्द्र राई, चन्द्र बान्तावा खुवालुङ मिडिया हुनुहुन्छ, रोहित राई क्लिक धरान, कैलाश राई Coca online media, Kushal Kirati Nepal आवाज, राजेशको च्यानल, राजेश कहाँ छ मिडियाकर्मी, राजेश छिलिङ पनि हुनुहुन्छ। अनि सुरजजी खोर्सानी ब्लक एन्ड के पो इटरी खबर, हाम्रो राजेश गीत सङ्गीतको आवाज प्लस अहिले फेरि च्यानल अर्को के अरे हाम्रो आवाज भन्ने मिडियाकर्मी चाहिँ राजेशजी पनि हुनुहुन्छ।
इटरी खबर।
सबैजना हामी यहाँ मिडियाकर्मीदेखि लिएर सबैजना हामी आफ्नो आफ्नो काममा आज त्यो काम बाँड भएको छ। र तपाईँहरूलाई अब एक दुईवटा कुरा म इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु।
अन्त एउटा ऊ त्यो विनोद राई र सोनाम लामा कहाँ छ?
सोनाम लामा र विनोद लामा कहाँ हुनुहुन्छ?
राई
विनोद राई,
फोरजी डाँडा कति
ए छोडिदिनु दाइ। अनि सुन्नु मैले अनि म के कुरा त
हाम्रो नवीन ठगुन्ना सब
ए सरी, अनि त्यसपछि नवीन दाजु यता आउनु, नवीन सर आउनु, उहाँ पनि डम्बर सरको टिमहरू छ, हाम्रो नवीन ठगुन्ना सर हुनुहुन्छ, उहाँलाई ताली बजाउनु सबैले। राई दिदी कहाँ हुनुहुन्छ? सानी राई, ऊ त पर सबसे अग्रसर हुँदा दिदीलाई पनि ताली बजाएको थियौँ। सुदूर पश्चिममा हाम्रो अग्रज नाना हुनुहुन्छ, उहाँ चाहिँ ओभरअल इन्चार्ज हो, फेरि केहीमा छैन, नाना जहाँ सबैमा घुम्न सक्नुहुन्छ, सिनियर हो नि त नाना। नानाले यहाँ काम लाउनु यहाँ गर्नु भनेर हामी लाउन सक्दैन, किनभने सबसे सम्मानको लागि नानालाई चाहिँ मैले नाम अलग ल्याएको छु यहाँनिर। नाना चाहिँ ओभरअल जहाँ गयो भने किचनमा गयो भयो, ढुङ्गा बोक्नु गयो, गिटी कुट्नु पनि पर्छ, सबै ओभरअल नाना चाहिँ है। त्यो छ। ल अब अन्तिममा 2 मिनट टाइम दिन्छु तपाईँहरूलाई। सबै हामी एकदमै राम्रो छौँ, एक आपसमा सुमधुर हाम्रो एकदमै हुनुपर्छ, नाता हुनुपर्छ। अनि किचनमा अलिकति अब किचन टोलीलाई सरसफाइ गर्नु राम्रो गर्छ, झिँगा सिँगा घुमिनु पर्दैन, वासरुमहरू सरसफाइ, किचन सफा हुनु पर्यो। अनि अर्को कुरा तपाईँले 4G जानुको लागि हाम्रो सरोजी एडमिन म्यानेजरलाई रेस्टुरेन्ट नाम लेखेर जानुपर्छ। यहाँदेखि ट्याक्कै 45 40-45 मिनट लाग्छ। त्यहाँ बडी पेयरमा जाने, आउँदा जो जो गएको छ त्यही बडी पेयर छोडेर आउने होइन, अन्तिमसम्म सल्लाह गरेर साथीसँगै आउने। र 8 बजेभित्र हामी रातको 8 बजेभित्र हामीले चाहिँ डिनर गरिसकेको हुनुपर्छ, किनभने हाम्रो किचन टोलीहरूलाई पनि रेस्ट दिएर फेरि भोलि बिहानै खाजा पकाउनु पर्ने हुन्छ। त्यो भएर 8 बजेभित्र सबैले खाना खाने कोसिस गर्नुहोला, किनभने अब यो अलिकति तपाईँले अलिक कानुन लगाएको होइन, किनभने यो सबैले एउटै उलायो भने सजिलो हुन्छ नि त काम गर्न, होइन? त्यो भएर कोही चाहिँ 7 बजे खाने, कोही 9 बजे, त्यस्तो नगर्नु होला। मिडियाकर्मी साथीहरूले मिडिया अपलोड गर्न जानुहुन्छ, अलिक छिटो आइदिने कोसिस गर्नु होला, किनभने उहाँहरू बिना हामी लङ्गडा हुन्छौँ। मिडियाकर्मी साथीहरूलाई टाइम लाग्ला होइन, त्यो पनि विचार, तर भर्सक 8 बजीभित्र आइदिनुको लागि म मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध चाहन्छु। र अर्को कुरा, यहाँ माथि जाँदाखेरि पानी माथि आज पाइप आउँदैछ, 600 मिटर पाइप तपाईँको वरै श्रमदान ठाउँमै पाइप माथि खोला जोडेर पिउने पानी आइहाल्छ। तपाईँको ग्लोभ्सहरू सबै आउँदैछ, चस्मा छँदैछ। मैले हाम्रो गिटी कुट्ने टिमलाई मैले मास्क दिइसकेको छु, त्यो मास्क लाउनु होला। र गिटी कुट्ने टिमले पक्कै पनि तपाईँले 100% चस्मा लाउने, स्थानीयहरू पनि आउँछ, उहाँलाई चस्मा पक्का दिने। गिटी कुट्दाखेरि बिना चस्मा छिरिक्कै नकुट्ने, बरु तपाईँ चस्मा पाएन, चस्मा छ सबैसँग। गिटी कुट्ने टिमलाई सबै चस्मा पुग्छ, ढुङ्गा बोक्ने टिमले गिटी कुट्ने टिमलाई चस्मा दिइहाल्नु होला तपाईँले ल। अनि ग्लोभ्स पनि ढुङ्गा कुट्ने टिमलाई, गिटी कुट्ने टिमलाई दिइहाल्नु होला। यता साथीहरू अलिकति ढिला ढिला देख्दैछु हाम्रो साथीहरू, यता अलिक यता आइदिनु, नरिसाउने, म रेला पनि गर्छु कि तपाईँ त कुरा सुन्नु पऱ्यो सबैले। यति छ। बाँकी यो बिरामी होइन, जो बिरामी छ नि हाम्रो फर्स्ट एडको हाम्रो आज हाम्रो आउँछ के अरे सिराई खालिङजी पनि आइपुग्नुहुन्छ। त्यसको मेडिकलको लागि हाम्रो यहाँ को को हुनुहुन्छ मेडिकलको लागि अलिकति उ गर्ने, फर्स्ट एड जान्ने, फर्स्ट एड मेडिसिन दिनु जान्ने कोही हुनुहुन्छ
तल आयो भने चाहिँ मैले दिइराख्छु माथि चाहिँ
मेडिसिनको लागि? यता हाम्रो साथी टङ्क सरले फर्स्ट एडको काम गर्नुहुनेछ ल। ल बाँकी यति छ, तपाईँहरूको केही सल्लाह सुझाव छ भने भन्नु होला।
मेरो छ।
आज एकछिन ल नवीन, एकैछिन। आजदेखि हामी युद्ध स्तरमा काम गर्छौँ, किनभने आफ्नो आफ्नो टोली अनि तपाईँको हाम्रो आज खाना के गर्ने एडमिन टोली माथि नै हाम्रो आजदेखि ब्रेकफास्ट र डिनर यहाँ हुन्छ, लन्च अनि चिया पानी माथि नै हुन्छ ल।
माथि नै खाना हुन्छ।
काम चाहिँ हामीले आउटपुट गर्नुपर्नेछ, धेरै टाढा आएको छौँ, कति दिन बस्छ, 2 हप्ता 3 हप्ता कति बसिन्छ, कामको आउटपुट गरौँ। जो पनि ब्रेक छ भने सबै एकैचोटि ब्रेक गरौँ होइन, सबै तन मन धन लाएर काम गर्नुपर्छ है। हुन त हामी त्यसैले आएको छौँ, त्यो हामीले भन्नु जरुरी छैन, तर पनि कामको आउटपुट चाहिँ हामीले गर्नुपर्छ भन्ने सबैलाई म सल्लाह सुझाव दिन चाहन्छु। ल के थियो नवीन दाई भन्नु?
म के भन्न चाहन्छु भने हिजो पनि थालबोट नमाजी त्यहाँ राखिएको थियो, बिहानै उठेर हाम्रो भुइँ कवि दाइले माझ्नुभयो।
ए होइन हो,
अहिले पनि थालहरू खाएर त्यहाँ राखिएको छ। आफूले खाएको थाल प्लेटहरू चाहिँ आफैले माझेर राखिदिने है, मेरै आग्रह।
नवीन दाईको त्यो सल्लाह सुझावको धन्यवाद। मैले अस्ति आएको दिन पनि मैले भनेको थिएँ, अब प्लेट चामचहरू जति छ राम्रो धुने, साबुनले धोएर राखिदिने, किनभने अलिक राम्रो सरसफाइ भने फेरि डिसेन्ट्री लाग्छ, के हुन्छ, सरो रोग लाग्छ कि त्यो भएर आफ्नो सरसफाइ ठिकठाक गर्ने है त साथीहरू। ल अरू के छ साथीहरूको? ए अनि एउटा कुरा सुन्नुहोस् त सबैजना, एकछिन सुन्नुहोस्, कुरा सकेको छैन, तपाईँ दाहिने बायाँ नजानु। ए साथीहरू एकछिन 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 यता आउनु, एकछिन एकछिन यहाँ कुरा सुन्नु यहाँनिर। आजदेखि यो ब्रिफिङ हुँदैन, सेफ्टी ब्रिफिङ जहिले पनि हुन्छ नि, सबसे पहिला श्रमदाताको सेफ्टी ब्रिफिङ त जहाँ पनि हुन्छ, तपाईँहरू 4 वर्षदेखि सुनिराख्नु भएको छ। आज यहाँको स्थानीयको भूमि पूजा छ, त्यो खन्ने टोली कहाँ हुनुहुन्छ? बेस खन्ने टोली तपाईँहरू ए साथीहरू सिना सिना दायर पनि हुन्छ, 12 बजेपछि खन्नु ल त्यो चाहिँ। बाँकी यता ढुङ्गा किनभने यहाँको रीतिरिवाजलाई मान्नुपर्ने हुन्छ है त। अनि यहाँनिर गाउँ छ, उहाँहरू चाहिँ काम खेती किसान गरेर चाहिँ थाकेर छिटो सुत्नुहुन्छ। 8 बजीदेखि त्यति हल्ला नगरिदिनु होला, सुट सुट अलिकति गुरिल्ला टाइपले तपाईँहरू हिँड्नु होला है त। स्पेसली तपाईँलाई 4G डाँडाको अहिले पनि केही मान्छे 4G डाँडा भनेर खबर पाएको छु, म उहाँहरूलाई अलिकति फर्स्ट काउन्सिलिङ गरिहाल्छु। तपाईँले केही नभन्नु, एक आपसमा तपाईँहरू केही पनि तुतु मेमे भकाउनु पर्दैन है। यहाँनिर सबै श्रमदाता हो हामी, यहाँनिर को ठुलो को सानो हुँदैन। एज रेस्पेक्ट पक्का गर्ने हो, सिनियर एजले जुनियरलाई एजलाई चाहिँ माया गर्ने हो। हामी सबैजना एक आपसमा सुमधुर, सुमधुरमा सुमधुर। तपाईँलाई मैले हिजो भनिहालेँ, एकजना मान्छेले काम गर्ने मान्छे एक महिना जसले काम गर्छ अर्कोले 10 वर्ष पनि गर्न सक्दैन त्यो काम। तर जसले त्यो एक महिनामा गर्ने काम 10 वर्ष गर्छ भने त्यो अर्को मान्छेले जीवनभरि पनि गर्न सक्दैन। भनेपछि एक आपसमा त्यति हामी घनिष्ठता छौँ। एकजनाले 100 किलो बोक्छ, एकजनाले 50 किलो बोक्छ, तर त्यो आफ्नो क्षमता हुन्छ। तर सबै हामी श्रमदाता हौँ, एक आपसको श्रमलाई सम्मान गर्ने अनि हामी श्रम गर्ने। यति ल साथीहरू सबैजनालाई भन्नु न कस्तो।
गिटी कुट्ने बोक्ने हो कि त्यसमा पेस लगाउनेको लागि ठुलो ढुङ्गा बोक्ने हो कि ठुलो ढुङ्गा बोक्नुको लागि सुन्नु
अब
गिटी कुट्ने ढुङ्गा फोर्ने।
एकछिन सुन्नु, म सबै भन्छु, म कुरा बुझिहालेँ। हाम्रो राजेश सरले भने सुन्नु न यहाँ। ए साथीहरू तपाईँहरू किन यस्तो जानुभएको? तपाईँहरू त्यस्तो नभन्नु, यता आउनु सबैजना, ब्रिफिङ सकेको छैन, यहाँ कुरा सुन्नुपर्छ सबैले। एकछिन न दाइ, म सबै
पुल बनाउँदाखेरि उतापट्टि ग्यापिङ लाउँदा सबै ठुलो ढुङ्गा सकिसकेको छ, निकै माथिबाट हामीले बोक्नुपर्छ।
ल अब सुन्नु दाजु, तपाईँ एकछिन।
त्यो कुराहरूलाई पनि
अब सुन्नु, जे पाए त्यो ढुङ्गा लिएर गिटी नकुट्नु होला त्यो होइन, त्यसले सिमेन्ट बालुले पक्रिँदैन। यो टेक्निकल चिजहरू है। यो तपाईँ हामी ढिलो भयो भने बोरिङमा हिँड्दैछ साथी, दाहिनेमा हिँड्दैछ, त्यसो नहिँड्नु। गिटी कुट्दाखेरि ढुङ्गा त्यो दल्छी ढुङ्गाले पनि हुँदैन, त्यो पनि हुँदैन र फस्के ढुङ्गा पनि हुँदैन। त्यो र गिटी कुट्ने त्यो हाम्रो कुलदीप दाजु हुनुहुन्छ स्पेसलिस्ट, अलरेडी हङकङ कति वर्ष उहाँले गरिसक्नु भएको छ, वर्क गर्नुभएको छ, थाहा हुनुहुन्छ। अनि त्यहाँमाथि ग्याबिन जाली हाल्दैछ स्थानीय साथीहरूले, तपाईँलाई थाहा छ होइन, पारिपट्टि ग्याबिन जाली हाल्दैछ त्यहाँको स्थानीय साथीहरूले, त्यो खोला छेक्दैछ, उता जमिन भत्किँदैछ, त्यहाँको साथीहरूले डिस्टर्ब गर्ने होइन। उहाँहरूको कुन एरियामा ढुङ्गा टिप्दैछ उहाँहरूलाई छोडिदिनु, विचार गर्नु। हाम्रो चाहिँ ढुङ्गा चाहिँ त्यो त्रिपल टाइपले माथि दाहिने माथि जाने है। यो फाइनल ब्रिफिङ छ दाइ, तपाईँ नबोल्नु एकछिन, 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 एकछिन। तपाईँहरूले चाहिँ त्यो जति पनि छ दुई टिमका चाहिँ उहाँहरूलाई चाहिँ बिल्कुलै डिस्टर्ब नगर्ने है। यहाँको स्थानीयलाई डिस्टर्ब नगर्ने, उहाँहरूको आफ्नो कुन एरियामा ग्याबिन जाला छ उहाँहरूको ढुङ्गा एरिया नटिपिदिनु, उहाँहरूले कतातिर भन्छ त्यही एरियामा टाढाबाट लिएर आउनु, तर उहाँहरूको लागि चाहिँ त्यो काम वर्कमा डिस्टर्ब नगर्ने ल साथीहरू। बाँकी फाइनली तपाईँलाई गाइड चाहिँ हाम्रो धन वनियम दाइले माथि ग्राउन्डमै गर्नुहुन्छ, कता के हुन्छ तपाईँलाई सबै गाइड गर्छ ल।
थोरै टाइम रेकर्डको लागि म बोल्छु एकैछिन। ल ल सबैजना नमस्ते। तपाईँलाई सानो म जानकारी गराउँछु। यो मैले सधैँ भन्दै आउने गरेको छु, यो विशेष खालको श्रमदान हो। अरू बेला यो सायद यो श्रमदान सुरुवात भएदेखिको ऐतिहासिक यहाँ हामी टाइम टेबल लेख्छौँ। बिहान 8:30 बजेदेखि 12 बजीसम्म, त्यहाँदेखि 1 घन्टा लन्च ब्रेक, खानाको ब्रेक होइन, त्यहाँपछि फेरि 1 बजेदेखि 6 बजीसम्म। तपाईँहरूले मैले जबरजस्ती काम त लाउन सक्दिनँ, तर तपाईँहरूको रेकर्डमा तपाईँहरू कतै इम्पोर्टेन्ट कामको लागि जाँदै हुनुहुन्छ होइन, विशेष कामले भने भन्नु होला, त्यो कन्सिडर हुनसक्छ। अदरवाइज मैले त्यहाँ फिल्डमा देखिनँ भने तपाईँहरूको चाहिँ कति बजे कति घन्टा छ त्यो अनुसार मैले रेकर्ड पठाउनु पर्ने हुन्छ। त्यस्तोमा तपाईँहरूले अन्यथा मानेर होइन नरिसाउनु होला। त्यो यो किनकि मैले यो तपाईँहरू सबैलाई किन जानकारी गराएँ भन्दाखेरि भोलि तपाईँहरूले सधैँ गरेको श्रमदान जस्तै ए आयो एक दिनको भयो भन्ने कुरा सोच्नुहुन्छ होला, तर यो अहिले तपाईँ सुरु गरेपछि तपाईँको 6 बजीसम्म तपाईँलाई निगरानी हुन्छ। त्यो बिचबिचमा तपाईँले कतै हराउनु भयो या त 4 बजी छोडेर जानु भने तपाईँको 4 बजी नै लेखिन्छ होइन, 5 बजी छोड्नु भने 5 बजी लेखिन्छ, या त 12 बजी छोड्नु भने 12 बजी लेखिन्छ, त्यही जान्छ तपाईँको रेकर्ड धरानमा। त्यही भएर तपाईँले मसँग चाहिँ नरिसाउनु होला र मैले तपाईँहरूलाई सबै जानकारी गराएँ। यति नै हो मेरो तपाईँहरूलाई भन्नुपर्ने, यसरी ख्याल गरिदिनु होला। धन्यवाद।
भर्खरै मात्रै ब्रिफिङ सकिएको छ र काम बाँडफाँड पनि भएको छ र अब श्रमदाताहरू काममा जानको लागि सबैजना बाटो लाग्नु भएको छ श्रमदाताहरू।
उहाँलाई पन्जाब उपलब्ध गराउनु।